नमस्ते सबैजनालाई। आज 2082 वैशाख 27 गतेको दिनमा पोखरा लेखनाथ बुढी बजार जलधारे सहकारीबाट हामी 96 जना भ्रमण गर्दै र हिजो हामी बार्पक बसेको थियो र अब हामी बिहान बार्पकबाट लार्पक गाउँमा जाँदैछु र त्यहाँको फेरि के कस्तो छ ठाउँहरू हल्का भिडियो हाल्दैछु। राम्रो लाग्यो यहाँको हावापानी ठाउँ, नौलो ठाउँमा अब आउन पाउँदा। ल, अहिले हामी होमस्टेबाट नास्ता पानी खाएर अनि हाम्रो ग्रुप टोलीसँग भेटघाट गर्दै उहाँ कार्यक्रम चलिरहेको रहेछ, हामी त्यहाँ जाँदैछु। बाई बाई बार्पक, अब हामी हिँड्दैछु यहाँबाट बिदाई गरेर।
राजनीतिक प्रकरणबाट चाहिँ हामी चाहिँ हात दिनुपर्ने, उसलाई छुनुपर्ने पनि छैन र अब हामीले ती कुराहरू लिनुपर्ने पनि छैन, किनभने म ऋण यो समितिको संयोजकको नाताबाट मैले यहाँ तपाईँहरूलाई यो उद्घोष गरेँ होइन, यो संस्थाको। र अर्को कुरो, तपाईँहरू यो भ्रमणमा जसरी आइदिनु भएको छ, बडो अनुशासित तरिकाले, बडो चाहिँ हाम्रा कुराहरूलाई पालन गर्दै बडो चाहिँ उमङ्गका साथ रमाइलोका साथ आउनुभएको छ।
बार्पक गाउँ र यहाँहरूले कार्यक्रम सानो कार्यक्रम राख्नुभएको रहेछ। हामी ढिलो भयौँ।
त्यसको लागि म तपाईँहरूलाई असाध्यै धन्यवाद दिँदै फेरि नमन गर्छु। अब हाम्रो हुने अब आजको भ्रमणलाई पनि तपाईँहरूले यसरी नै हिजोका चाहिँ उल्लासमय तरिकाले चाहिँ अगाडि बढ्नुहुनेछ। र अब हाम्रो फेरि अर्को कुरो, हामी हिजो जुन जुन बसमा आएका थियौँ यो चाहिँ अहिले साट फेरि यताउता हल्ला खल्ला यो नगरौँ। जुन जुन बसमा आएका थियौँ त्यही त्यही बसमा अब हामी लारपाक हाम्रो चाहिँ भ्रमण हुनेछ। अब हामी लारपाक जानेछौँ। सबै आफ्नो सिटमा चाहिँ हिजो आएकै सिटमा बस्नु होला, यो मेरो अनुरोध भयो। र अब यहाँहरूलाई यो कुरा भन्दै र यो धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
का अवलोकन टिम र यहाँ आसीन मित्रहरूलाई म जनीबहादुर घले एवं श्री बौद्ध बहुउद्देश्य सहकारी संस्था र फेरि पनि बारपाक वडा नम्बर 1 र 2 अन्तर्गतका सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट बिहानीको नमस्कार। म जोडेपछि हामी हुन्छ, मेरो मेरो जोडेपछि हाम्रो हुन्छ। यो सहकारीको सिद्धान्त। सहकारी कुनै पनि राष्ट्रको, कुनै पनि समाजको परिवर्तनको एउटा महत्त्वपूर्ण संयन्त्र। त्यसैले विकसित राष्ट्रबाट विभिन्न क्रान्तिहरू हुँदै आएर यो हाम्रो देशमा पनि, हाम्रो समाजमा पनि यसको स्थापना हुँदै आएको छ। हो, समयले अलिकति कार्य समितिहरूको कमी कमजोरीले गर्दा सायद यो सहकारी कुनै सहकारीमा आएको समस्याले सिङ्गो यो सहकारीलाई हल्लायो। जसरी 72 सालमा भूकम्पले बारपाक ध्वस्त गर्दै त्यसका नजिकको तरङ्गबाट पनि हल्लाएको थियो र त्यो समस्याबाट हामी 72को समस्याबाट राज्यको सहयोग, सङ्घ संस्थाहरूको सहयोग, हाम्रै नेपालीहरूको अनि सहयोग, देश विदेशमा रहेका नेपालीहरूको सहयोग, विदेशीहरूको सहयोगले हामीले हाम्रो बारपाकलाई अन्य ठाउँमा भन्दा छिटो उठायौँ।
सम्पूर्ण यस सहकारीका चाहिँ सदस्य साथीहरू, म रामकुमार घले बारपाक होमस्टेको तर्फबाट सबैलाई शुभ बिहानी। यो आज मिति 2082 साल वैशाख 27 गते जलधारे बचत तथा ऋण सहकारी संस्थाको यो सहकारी विस्तारित मञ्च कार्यक्रममा जुन होमस्टेको प्रतिनिधित्व गर्दै मलाई जुन बोल्ने समय दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हामीले बोल्नुपर्ने कार्यक्रम त होइन, तैपनि हामी चाहिँ अब जुन यो पर्यटन व्यवसायको लागि एउटा पूर्वाधार बास, पर्यटकलाई चाहिँ अब बासको व्यवस्था गर्ने एउटा चाहिँ पूर्वाधार हामी अब सायद यहाँको बारपाकको बसाइ अब कस्तो हो, अब हामीले भने जस्तो तपाईँलाई सबै किसिमको सुविधा दिन सकेनौँ होला। अब फेरि कुनै समूह चाहिँ अब यिनी अघि नै खानामा भन्दा नि राति सुत्नमा चाहिँ अलिक अप्ठ्यारो पनि होला तपाईँलाई। कुनै समूह चाहिँ फेरि हामी एकै ठाउँमा सुत्ने हो, हामी ग्रुप पनि आउनुहुन्छ, कोही चाहिँ हामी फेरि।
82 वैशाख 27 गतेको दिनमा हामी लारपकबाट
बारपाकबाट लारपाक जाँदैछौँ।
बारपाकबाट लारपाक जाँदै।
जाँदैछौँ।
ल बहिनी, कस्तो लाग्यो तपाईँलाई बारपाकको बसाइ?
एकदम रमाइलो छ।
ल ल है साथीहरू, हामी बारपाक गाउँबाट लारपाक गाउँमा जाँदै होइन, यहाँ बाबा र आमा कति उमेर हुनुभयो अरे?
एकदम धन्यवाद छ धेरै।
कति वर्षको हुनुभयो अरे तपाईँ?
म 82, आमा 77।
है, यति उमेरको बा आमा पनि आउनु भएको छ। हामी लारपाक गाउँमा जाँदै। ल है। हजुर, कस्तो लाग्यो हजुरको बसाइ?
एकदम रमाइलो भयो, बसाइ आनन्द आरामदायी भयो। अनि आफूहरूलाई कस्तो भयो?
साह्रै राम्रो नि। यति त ज्वाइँको पनि मेजमानी हुन्न नि त। ज्वाइँको भन्दा धेरै राम्रो मेजमानी पाउँदा त्यही खुसी लाग्छ।
एकदम रमाइलो भयो।
तपाईँहरू नि राम्रै भयो होला।
एकदम
राम्रो भयो। तपाईँहरू नि है, हाम्रो ग्रुप छुट्टियो।
हो त नि, अब
ल बहिनी, असाध्यै राम्रो भयो। दाइ, तपाईँलाई कस्तो लाग्यो आजको?
एकदम राम्रो भयो, एकदम खुसी लाग्यो। यहाँको आतिथ्यताले एकदम हामीलाई सन्तुष्ट बनायो। फेरि फेरि आउँ आउँ जस्तो बनाइरहेछ।
हो त नि, कि बसौँ?
बस्ने भए बसौँ, बस्ने भए बसौँ।
अलि दिन बसे हुन्छ, एक दुई दिन।
ल, नानीहरू कस्तो लाग्यो?
एकदम रमाइलो, आनन्दमय।
ल भाइहरूलाई, दाइलाई कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो। बारपाक चाहिँ राम्रो लागेछ।
ल दाइ नमस्ते। अब बिहानको है, अनि हजुरलाई कस्तो लाग्यो बारपाक गाउँ?
नमस्ते। एकदम राम्रो लाग्यो बहिनी।
अनि त्यहाँको गुरुसिनी दिदी बहिनीहरूसँग गीत गाउन पाउनुभयो कि भएन?
पायो, गीत गायो, गायो, दोहोरे गायो।
हो?
दोहोरे गाएर नाच्ने गाउने गऱ्यो हामी।
ए हो। ल,
फेरि अर्को पटक पनि आउने भनेछ हामीलाई।
गाउँमा आइपुग्यो लारपाक गाउँ। हाम्रो तिनवटा सबैलाई खिच्दैछ। ल हाम्रो पोखरा लेखनाथ बुढी बजार जलधारे सहकारीको टिम 96 जना, 104 जना, हो र?
104 जनामा हामी पहिला सुरुवात।
ल कति राम्री दिदी बहिनीहरू चट्ट होइन है।
के छ त अनि धनमाया दिदी?
सन्चै छु। हजुरहरूको गीत साह्रै राम्रो थियो रे हिजो राति।
एकचोटि त भेडाको नि खिच्नु त, पुसार रहन्छ भेडाको।
ल है।
पुसार कसले तानेछ भाइ?
हजुर हजुर सन्चै उता पछाडि आउँदै। ल हेर्नुहोस् है, हाम्रो सहकारीको दिदी, जलधारे सहकारीको दिदी बहिनीहरू। आहा, झन् फोटो खिच्यो, झन् खिच्न मन लाग्यो।
एकदम रमाइलो छ,
साह्रै राम्रो भयो है, खुसी लाग्यो।
साह्रै राम्रो भयो। बिहा भन्दा खुसी भयो, खुसी। जलधारे सहकारीका जन्तीहरू।
ल ल।
ओ भेडा सान्ने रहेछ, कति मजाको। म त हेर्दै हेरिनँ। हरायो भन्छौ त तिमी त। हरायो भन्ने खबर आएको थियो। हरायो भनेर विज्ञापन गरेको थिएँ।
ए साथी यता आऊ। किन नि भरोसा बसाउन लाग्यो।
लाप्रा आयो, हामी त लाप्रा आइपुग्यो।
झालीको झालाला बराई झालीको झालाला उल्टो पर्यो क्यामेरा। डाँडैको भर मायालुको सरर रुमालै फरर।
कता आइपुग्यो बहिनी हामी?
हामी लाप्राक आइपुग्यो, बारपाकबाट लाप्राक।
हामी अहिले 82 वैशाख 27 गतेको दिनमा पोखरा पूर्व जलधारे सहकारीको दिदी बहिनीहरू लार्पा गाउँमा आइपुग्यो।
यहाँ फेरि त्यो धेरै हिउँ पर्छ अरे, जाडो, एकदम जाडो।
है
माघ
लार्पा गाउँ।
एकदम जाडै ठाउँ।
हेरेर
फर्केको कति रमाइलो रहेछ दिदी।
हो र?
चिसो रहेछ यहाँ त है।
अँ त नि।
जाडो छ रहेछ कि गर्मी छ होला भनेको जाडो रहेछ।
ल अहिले हामी लार्पा गाउँ हेरेर फर्किने अवस्थामा है।
घुमेर फर्किँदै लार्पा घुमेर फर्किँदै।
अब हामी कता जाने सर?
अब फेरि वार्पाक जानेछौँ।
ए ल।
हामी हिजो बेलुका बालपाक बसियो, अनि बिहान नास्ता गरेर अहिले राप्राक आइयो।
हजुर,
अब फेरि त्यही ठाउँमा बालपाकमै गएर हामी खाना खान्छौँ। त्यसपछि हामी लिग्रीकोट जान्छौँ, अनि लिग्रीकोटबाट अनि यहाँ घरको हामी घरतिर लाग्नेछौँ।
गरेर हामी आइपुगेको अवस्था, फर्केको अवस्था है। बहिनी गीत गाउनु न बहिनी। अहिले लार्पा गाउँ हेरेर फर्किने अवस्थामा दिदीबहिनीहरूलाई हल्का भिडियो लिँदै कस्तो लाग्यो सर लार्पा?
राम्रो छ, ठिक छ।
मधु बहिनी कस्तो लाग्यो लार्पा?
एकदम रमाइलो लाग्यो, खुसी लाग्यो।
राधा दिदीलाई कस्तो लाग्यो?
असाध्यै राम्रो बहिनी, रमाइलो भयो।
हिजो रातिको बसाइ
एकदम राम्रो, आहा एकदम राम्रो।
लार्पा गाउँ राम्रै लाग्यो सर?
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो छ। फोटो खिच्ने मान्छे त्यसै राम्रो छ, भिडियो बनाउने मान्छे ठाउँ त्यसै राम्रो छ।
राम्रो छ। अब सहकारीको अवलोकन भ्रमण अब हामीले घुम्नै पर्ने र हामीले अलि चाहिँ मनन गर्नुपर्ने
मान्छे नबसेको देख्दा अलिकति चाहिँ खल्लो लाग्यो, पुरा मान्छे बसेर।
गुरुङ कम्युनिटीको एक भएको कुराहरू, यसको भौगोलिक अवस्थाहरू, यो लाप्रा गाउँको चाहिँ यो बस्ती बसाइको उहरू, यो ठाउँहरू रमणीय छ। यस्तो कुराहरू हेर्न हामीलाई
फेरि फेरि आम आम जस्तो लाग्यो।
आम आम जस्तो लाग्यो, राम्रो छ। अब पानी पर्यो भने
हामी लार्पा गाउँ हेरेर अहिले बाटोमा
अब पैसा बोलिदियो भयो हामीलाई।
खाना रेडी। हामी बार्पाक गाउँमा हामीलाई बहिनी कतिजनाको? 40 जनाको अहिले यहाँ 60? ए हामी 60 जनाको ग्रुपलाई यहाँ कुन होटल हो बहिनी यो?
ए बारपाकी होटलमा खाना खानको लागि वेटिङमा है, वेटिङमा है खाना खानको लागि। यहाँ दिदी बहिनीहरू सबै हाम्रै ग्रुप रहेछ क्या हो है, अरू ग्रुप रहेनछ।
अरू ग्रुप छैन ले।
ल अहिले हामी खाना खाँदै दिदी बहिनीहरू, मिना बहिनी खाना नखाने?
म खाने दिदी, एकछिन मोबाइल चार्ज।
ए हो, ल ल यहाँ दाइ भाइहरू खाना लिँदै है। ल ल थपी थपी खानुहोस्। ल हजुरहरू खाना लिँदै होइन, नलजाइकन खानुहोस्। ल लिँदै हुनुहुन्छ होइन?
110 जनाको।
ए त्यसो भने त केही भएन।
दिदी अब म खान्छु, यो सलाद खान्छु है एउटा।
किन हो स्लिम भएछ राम्रो।
अब एकछिनमा यो सबै चिज तपाईँहरूले खान्ला नि हुन्न र?
हुन्छ।
मेरो प्यारी दिदी।
यहाँ होटलको बहिनीहरूले खाना तयारी अवस्थामा। हाम्रो टिम खाना खाँदै, ल ल ल भात खाँदै है। ल खानु है तातो तातो। ल यहाँ खाना लिँदै, ल भेना बहिनीहरू, ल मेरो खाना अब खाने। ए कोही यहाँ राख्नु, यहाँ राख्नु। तपाईँहरू सिट पाएन है। ए मेरो खाना, म अब खाना खान्छु। मेरो खाना हामी आज वैशाख 27 गते बारपाकबाट फर्किँदै पोखरा जलधारे सहकारीका टोलीहरू। ल हामी फर्किँदै आफ्नो घरतर्फ है। व्यञ्जना बहिनी, हामी अहिले कता जाँदैछौँ रे?
हामी लिगलिगकोट जान लागेको नि दिदी हामी।
ए हो,
गोर्खा बारपाक लारपाक हुँदै अब फर्कने क्रममा चाहिँ लिगलिगकोट दर्शन गरेर रानी बसन्तवतीका छोराहरू रामशाह र द्रव्य शाहको
हो, ए उहाँ खास दरबार हेर्न जाँदै है। ल दिदी बहिनीहरू,
पर पर साथी पर।
ल दिदी
अलि धेरै हिँड्यौ रन्केर भएन त्यस्तो।
आफूले लागेको
हजुर सरहरूलाई
ल सबैलाई समेट्नु भयो।
एकदम ल राम्रो छ, एकदम धन्यवाद ल तपाईँलाई।
ल
महिलाहरूमा ओ आइपुग्यो हो र? फर्स्टको म अनि अरे म पनि भयो।
सिँढी कति रतन? सिँढी 788 सिँढी।
तपाईँहरू फर्स्ट हो?
फर्स्टमा तिनजना सँगै आइयो।
ल, गोर्खा जिल्लाको के रे भाइ?
गोर्खा जिल्लाको लिगलिगकोट।
ए ल, गोर्खा जिल्लाको लिलीकोट भन्ने ठाउँमा
दौडेर राजा आउने प्रथाको चाहिँ झन्डामा हामी आएर चाहिँ उपस्थित भएका छौँ।
राजा दौडेर आउने प्रथामा
फोटो तपाईँको, फोटो तपाईँको, शब्द मेरो।
फर्स्ट हुनुभएको थियो अरे, त्यही भएर म गुर्सिनीमा पनि पाँचौँ छैटौँ नम्बरमा
के अरे खरपरे गुर्सिनी, बिच बिचमा आएर गुर्सिनी आएर पाँचौँ भइयो ल।
हो र
पाँचौँ त हुनु भएन, 12-13मा आइपुग्नु।
भने पनि है, हामी लास्टमा तपाईँहरू आधै बाटो आउँदाखेरि हामी बल्ल झरेको थियौँ।
ल दाइ बाई। ल यो पोखरा 26को गुर्सिनी दिदी है, बुढी बजारको। ल माया गुरुङ लिगलिगकोटमा चाहिँ उपस्थित हुनुभएको छ है उहाँ। दिदी यता आउन।
कति राम्रो आएपछि सबजना हो।
तर्फबाट यो लिगलिगकोटबाट हामी नमस्कार गर्छौँ। पोखरा महानगरपालिका वडा नम्बर 26 जलधारे सहकारीको तर्फबाट 2 दिने अध्ययन अवलोकन भ्रमण तथा विस्तारित बैठक गर्न हामी यहाँ उपस्थित भएका थियौँ र त्यो सम्पन्न गरेर अब हामी निकै चाँडै नै पोखरा फर्कँदैछौँ। सबैले एकताल जय जय लिगलिगकोट भन्न सक्ने वातावरण सिर्जना भएको छ। अत्यन्त मनमोहक राम्रो स्थान रहेछ। सबै महानुभावहरू यहाँ आउँदा आएर अध्ययन गर्दा फेरि दृश्यावलोकन गर्दा निकै रमाइलो हुने अनुभव सबैको छ। हस्त धन्यवाद।
यहाँको राजा आजदेखि म। ल अब यहीँ गर्नु।
आउनु बाई। नानु नानु आउनुहुन्छ।
यता हेर्नु है। दिदी, यता हेर्नु नि एकछिन। हेलो, ए माइजून कि साडी हौ, यता हेर।
आउनु यहाँ एकछिन।
हुँदै लिगलिगकोट आउँदै।
पेनस्थाल हुँदै पालुङटार, सुन्दर बजार, गोर्खा बजार हुँदै हामी त्यहाँ गएर खाना खाएर गोर्खा कालिकाको दर्शन गरेर खाना खाएर पुनः बेलुका बारपाकमा गएर हामी बस्यौँ र बिहान हामी फेरि नास्ता पानी गरेर हामी लारपाक हेर्न गयौँ र फर्के पछाडि पुनः गोर्खा बजारमा आएर हामी खाना खाएर अहिले।
हिजो गएकै बाटो यहाँ आएर हामी खाना खाएका छौँ। सबै सकुशल आउनुभयो, सबैले रमाइलो गर्नुभयो। रमाइलोको क्रममा कोही कसैले कसैलाई केही भन्नुभएको भए त्यसलाई रमाइलोको क्षण सम्झी यहाँबाट ढोकाबाटै बाहिर लैजानु होला, घर नलैजानु होला। शुद्ध आत्माले आउनुभएको थियो, शुद्ध आत्माले जानु होला।
ढोकाबाट बाहिर नलानु होला।
अर्को अर्को वर्ष पनि यस्तै यस्तै कार्यक्रममा जान पाइयोस्, हाँसी खुसी जान पाइयोस्। यसरी गोर्खा कालिकाले बारपाकले सबैलाई कल्याण गरौँ भन्दै तपाईँहरू अब आफ्नो ठाउँमा जहाँ जहाँ झर्ने हो त्यहाँ झरेर आफ्नो घर गइदिनु हुन अनुरोध गर्दै म बिदा चाहन्छु।
गोर्खाकालीले।
हस्त धन्यवाद, नमस्कार।